दर्शक नमस्ते, सेवारो। हामी कुरुम्बामा प्रवेश गरिसकेका छौँ मनिष को गाउँमा र यहाँको आफन्त मौली गाउँ छरछिमेकीसँगको भलाकुसारी उहाँको बारेमा हामी थोरै केही दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर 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 हजुर। वर्षक त्यो स्कुलकै खातामा हालेको छ भने देखाउनु नभए नदेखाउँदा पनि हुन्छ।
यहाँहरूलाई सर्वप्रथम त हार्दिक स्वागत छ हाम्रो इलाम युट्युबहरूबाट। सर, थोरै तपाईँको नाम बताइदिनुहोस्, थोरै केही बताइदिनुहोस्
स्कुलकै खातामा हालिदिनु भएको छ भने चाहिँ लेख्नु पर्छ।
के पत्ता
न। तपाईँ यहाँ वडा अध्यक्ष हुनुहुन्छ नि त?
अँ, ल ल नानी।
वडा अध्यक्षको साथमा छौँ हामी। हामी आज विशेष गरी मनिष भाइको घरमा आएका छौँ होइन, उहाँको परिवारसँग भेटघाटको लागि र मिडिया पार्टमा पनि हामी आएका छौँ साथमा होइन। अहिले मनिष नानीको विषयमा थोरै केही यहाँलाई जानकारी छ होइन, कार्यक्रमहरू भइरहेको पूर्व क्षेत्रमा, अहिले पूर्व क्षेत्र हुनुहुन्छ। विशेष गरी मनिषको विषयमा थोरै केही जानकारी गरिदिनुहोस् न। यहाँको नानीले जस्तै तपाईँको त मौली होइन, मौली गाउँमा बडै हुर्किएको होइन, हाम्रो दर्शकहरूलाई केही थोरै बताइदिनुहोस् न उहाँको साङ्गीतिक करियरको बारेमा, प्रगतिको विषयमा यहाँको सल्लाह सुझाव पाउँ भन्ने लाग्छ होइन।
सल्लाह सुझाव भन्दा पनि अब मुख्य कुरा त मौली घर भन्दा पनि घरै यतै बसिरहेछ होइन।
हजुर
मौली गाउँ भन्दा पनि अब घरै यता बसेपछि यसको गाउँै भन्नुपर्छ। प्रकारले अलिकति भूमिका बाँध्दा पनि तल अब उसको आफ्नै पुर्खौली घरमा चाहिँ अलिकति बस्ने जग्गा जमिन नभएर अहिले यतै मौलीमै बसिरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मौली गाउँ भन्दा पनि उसकै गाउँ पुर्खाली गाउँ चाहिँ तलै हो होइन, त्यही बसिरहेछ।
हजुर
अब अहिलेसम्म साङ्गीतिक राम्रै गरिरहेछ, जति पनि सहयोग गरिरहेछन् सबैलाई धन्यवाद।
हजुर हजुर। भनेपछि उहाँको जन्मस्थान यहाँ कि लिम्बा भनेर चाहिँ हामीलाई जानकारी थियो होइन। लिम्बा चाहिँ उहाँको दाजुभाइ मात्रै, दाजुभाइ अहिले।
अहिले दाजुभाइ मात्रै घरै यतै अब बसोबास, आमा बुवा सबै यतै बसिरहेछन् होइन, यतै छन्।
हजुर हजुर, धन्यवाद धन्यवाद। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुरको थोरै केही हाम्रो दर्शकलाई नाम बताइदिनुहोस् न।
मेरो नाम सन्त लाउती हो, साबिक कुरुम्बा 4।
सन्त लाउती। हजुर
बस यति नै हो।
हजुर हजुर। मनिषकै विषयमा मैले जोड्न लागेँ होइन। अहिले पूर्व क्षेत्रमा अत्यन्तै मनिष नानीको कार्यक्रमहरू सबै कलाकारहरूभन्दा धेरै कार्यक्रममा अहिले उहाँले व्यस्तता देखिन्छ होइन। अहिले हरेक मिडियामा पनि हामी हेर्न सक्छौँ होइन, पाउन सक्छौँ होइन। उहाँको अपडेट दैनिकै छ। पूर्व क्षेत्रमा अहिले पनि 4-5 वटा कार्यक्रमहरू छन् होइन पूर्वमै, र बाहिर पनि जान लागेको छ होइन। मनिष भाइलाई यहाँहरूको ले चाहिँ अब साङ्गीतिक होइन एउटा सल्लाह सुझाव अथवा थोरै के बताइदिनुहोस् न।
अलिकति अप्ठ्यारो यतातिर बस्नुहोस् न तपाईँ, इन्टरभ्यू दिने मान्छे त।
उहाँलाई कस्तो तरिकाले लाँदाखेरि हुन्छ होइन, उहाँले अझै के गर्नुपर्छ त्यो के बताइदिनुहोस् न।
सर्वप्रथम त अब मनिष अब गायनमा त राम्रै नै हो होइन, अब सानो छ र मेरो विचार चाहिँ अब उसको अब गायन सम्बन्धी अब ज्ञानहरू सिपहरू जस्तै प्रोग्रामहरूमा मात्रै नभएर अब साङ्गीतिक शिक्षाहरू उसको स्कुल शिक्षाहरूबाट जाँदा चाहिँ भविष्यमा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
मेरो सुझाव पनि यही छ यहाँहरूलाई होइन।
हजुर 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 हजुर
अब अहिले जति अब भाइरल छ नि त्यो अब शिक्षातिर पनि गइएन भने पछिबाट अलिक ब्याक हुनसक्छ।
हजुर। भनेपछि यहाँको चाहिँ पढाइ सम्बन्धी चाहिँ अझै ध्यान जाओस् भन्ने। हजुर हजुर
पढाइ साथसाथ लानुपर्छ यो, अनि मात्रै पछि पनि सफल हुन्छ।
हजुर
त्यो चाहिँ तपाईँहरूले सोच्नुपर्छ। अब गाइड हाम्रो सुहाङ भतिजो हुनुहुन्छ होइन।
हजुर। स्वाङले गाइड गरिराख्नु भएको छ होइन, उहाँले जानकारी गर्नु सक्नु भएको छ स्कुल एडमिसन भइसकेको छ भनेर होइन। अहिले चाहिँ अत्यन्तै कार्यक्रमको अहिले यो माहौलले गर्दाखेरि होइन, यो सालको अलिकति केही थोरै ग्याप भए पनि उहाँको अहिले चाहिँ पढ्दै हुनुहुन्छ, समय भएला भन्ने कुरो जानकारी पनि गर्नुभएको छ होइन स्वाङले पनि होइन। अहिले अत्यन्तै कार्यक्रमको व्यस्तताको कारणले पनि होइन।
हजुर
ठिकै छ, यहाँका सल्लाह सुझावलाई हामी आत्मसात गर्दै सम्पूर्ण दर्शकहरूलाई पनि यस बताइदिनु भयो होइन
तपाईँहरू सघाउनुहोस् है, मेरो
हजुर।
यस विषयमा होइन।
यो अरू च्यानल यस्तो अब फेसबुकतिर पनि धेरैको सुझाव यही छ भनौँ न होइन।
हजुर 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 धन्यवाद है यहाँलाई, धन्यवाद।
अब त्यो बन्द।
आदर दर्शकवृन्द, हामी यही प्रसङ्गमा फेरि पनि जोड्न लागेका छौँ। सुहाङ लाउती मनिषको अहिले गार्जियनसिपमा हुनुहुन्छ। उहाँ सुहाङ लाउतीलाई पढाउने सर हुनुहुन्छ। उहाँ सरसँग हामी थोरै केही सुहाङको चाहिँ बाल्यकालको अवस्थामा, पढ्दाको अवस्थामा उहाँको विषयमा चाहिँ हामी थोरै केही यहाँ सरलाई पनि होइन बताइदिनुहोस् भन्न चाहन्छु। हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ होइन। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो इलाम युटुब खबरमा।
धन्यवाद।
स्वाङलाई तपाईँले जुन बाल्यकालमा पढाउनु भयो होइन, अब तपाईँलाई हामीलाई अचानक झम्का भेट भएको छ तपाईँसँग होइन, खुसी पनि लागेको छ हामी होइन। स्वाङको विषयमा के थोरै के बताइदिनुहोस् न, उहाँले गरेका स्ट्रगलहरू, उहाँले बाल्यकालमा सङ्गीत क्षेत्रमा होइन उहाँको चाहिँ पढ्दाखेरिको अवस्थामा केही यहाँलाई केही जानकारी छ भने हाम्रो दर्शकहरू।
ठिकै छ। अब एउटा विद्यालयको शिक्षकको नाताले अब स्कुलमा पढाउने क्रममा सुहाङ अब सानै थियो।
सर बस्नु।
सानै अवस्थामा थोर बहुत यसो अङ्कलन गर्दाखेरि अहिलेको जुन एचिभमेन्टहरू, अहिलेको जुन कुराहरू हेर्दाखेरि अब सुहाङको क्षेत्र, अब सुहाङ अब यस्तो हुन्छ भन्ने कुरा अब हामीले कल्पना गरेको थिएन, किनभने सानो उमेरमा अलिक नबोल्ने र पढाइ पनि अलिक मध्यम स्तरको थियो, त्यस्तो नजान्ने पनि होइन, धेरै जान्ने पनि होइन, मध्यम स्तरको स्टुडेन्टको रूपमा उहाँको प्रेजेन्टेसन थियो।
हजुर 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 हजुर
र उहाँले अहिले अब साङ्गीतिक क्षेत्रबाट अथवा यो क्षेत्रबाट उहाँले जुन एउटा अभियान लिएर, जुन एउटा आफ्नो भित्री आकाङ्क्षै लिएर बढ्नुभयो र उहाँको सफलता पनि राम्रो छ, राम्रो लागिरहेछ अहिलेसम्म उहाँको कुराहरू। तर एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँले धेरै राम्रो काम गर्नुभएको भनेको चाहिँ मनिष जुन एउटा सानो भाइलाई होइन, एउटा गाउँमा लडिरहेको एउटा होइन, कुहिरहेको एउटा प्रतिभालाई चाहिँ नै एउटा बजारमा लगेर फाल्ने महत्त्वपूर्ण काम चाहिँ गरिदिनु भयो र उहाँले यो कुरा चाहिँ अब राम्रो काम गर्नुभएको छ।
हजुर हजुर हजुर
र अझै पनि म चाहिँ के भन्छु भने उहाँहरूलाई यस्ता खालका प्रतिभाहरू, यस्ता खालका क्षमता दक्षताहरूलाई चाहिँ नै अझ समृद्ध बनाउनको लागि के के गर्नुपर्छ भन्ने, जस्तै अब यो मनिष भाइको सवालमा अहिलेसम्मको पर्फर्मेन्सहरू, अहिलेसम्मको सबै कुराहरू हेर्दाखेरि राम्रो छ। तर हामीले चाहिँ अब हामी आफै पनि यहाँ विश्लेषण गर्दैछौँ, अब यसको चाहिँ नै फ्युचर पनि हेर्नुपर्छ होइन।
हजुर हजुर हजुर
यही क्षेत्र मात्रै एभ्रिथिङ होइन, अथवा एउटै मात्रै क्षेत्र इनफ हुँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अहिले चाहिँ नै स्कुल एज हो होइन, स्पेसल्ली स्कुल एजको केटाकेटीलाई चाहिँ नै स्कुलबाट चाहिँ नै बाहिर लगेर चाहिँ नै गाउनेतिर त्यस्तै अरूतिरै मात्रै बिजी बनाएर भोलि चाहिँ नै जुन मेन पढ्ने कुराहरूबाट वञ्चित हुने परिस्थिति चाहिँ पार्नु हुँदैन भन्ने कुरा हाम्रो सुहाङलाई पनि हाम्रो सल्लाह।
हजुर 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 हजुर
किनभने सबै कुराको जग नै एजुकेसन हो।
हजुर हजुर
जति नै राम्रो कला, जति नै राम्रो दक्षता, क्षमता, प्रतिभा हुन्छ र त्यसलाई चाहिँ नै फ्लोरिस गर्नको लागि, त्यसलाई फलाउन फुलाउनको लागि मेन चाहिने भनेको एउटा पाटो भनेको एजुकेसन हो। र त्यो एजुकेसनमा इन्गेज हुने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण स्टेज पनि हो उसको अहिले।
हजुर हजुर
अब यति बेला अब 2 वर्षभित्र यसको अब चाहिँ स्कुलमा अलिकति इन्गेज भएर पढ्ने बानी छुट्यो। अब यतिकै कता कता कार्यक्रम गर्ने, के गर्ने, पर्फर्मेन्स देखाउने, यतिकै ठुल्ठुला पर्फर्मेन्स गर्ने एक्टरहरू जस्तो हिँड्न थाल्यो। अब भोलि यसको चाहिँ नि के अरे आफ्नो एटिच्युडहरूमा चेन्ज हुनसक्छ, मनोवृत्ति चेन्ज हुनसक्छ। त्यसले गर्दा पनि के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ भर्सक पढाइमा बढी प्राथमिकता दिनुपर्ने हुन्छ। र जहाँसम्म फाइनेन्सियल एडहरू उसलाई धेरै राम्रो भइरहेछ र उहाँलाई एड गर्ने, अब फाइनेन्सियल रूपमा सहयोग गर्ने, आर्थिक, नैतिक, भौतिक रूपले सहयोग गर्ने तमाम धेरैजनाहरूलाई हामी जस्तो यहाँको कुरुम्बावासीहरूले त अब हाम्रो गौरवको कुरा, उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ।
हजुर हजुर
र अझै पनि यसरी नै एड होस्। तर यो फाइनेन्सियल एडलाई पनि एउटा यसको चाहिँ सही सदुपयोग अब दीर्घकालीन यसको चाहिँ युटिलाइज आउने खालको होइन। मैले यहाँ धेरै कुराहरू सुन्दैछु, कता घर बनाउने, के गर्ने, कसो गर्ने होइन।
हजुर हजुर
तर मेन कुरा यो सानो बच्चालाई अहिले घर बनाइदिएर पनि त्यत्रो ठुलो महत्त्वपूर्ण उपलब्धि हुन्छ होला जस्तो छैन होइन।
हजुर
उसलाई फ्युचर करियर चाहिँ डेभलपमेन्ट गर्नु पर्यो, उसको चाहिँ फ्युचरमा सेल्फ आफै घर बनाउन सक्ने उसको चाहिँ क्यापेसिटी चाहिँ त्यस्तो बनाउनु पर्यो।
हजुर
पैसा इभन पैसा होला कलेक्टेड भएको छ, जहीँबाट डोनेट भएको छ, उहाँहरूले दिनुभएको छ, र यसलाई चाहिँ एउटा ठुलो बिल्डिङ बनाइदिएर सबै त्यसमा लगानी गरेर भोलि उसलाई त्यस्तै खालको घर परिवारमा घातक रोगहरू होला, उसलाई पढ्नुपर्ने होला होइन। अब उसलाई एउटा राम्रो विद्यालयमा होइन मजाले उसको चाहिँ राम्रो डेभलप हुने खालको एउटा विद्यालयमा पढ्न पुग्ने खर्च चाहिँ राखेर मात्रै उसको सेल्टर सेटलमेन्टको कुराहरू गर्दा राम्रो होला कि भन्ने कुरा त्यस्तो लागेको छ।
हजुर। यहाँलाई हामीले जानकारी भएअनुसार चाहिँ स्कुलले काठमाडौँ स्कुलमा उहाँले 10सम्म पढ्ने होइन, प्लस टूसम्मको लागि चाहिँ स्कुलले नै गरिसकेको छ होइन। र आम दर्शकको जति पनि सहयोगी गर्ने देश विदेशमा रहनुभएका सम्पूर्णले जानकारी के गर्नुभएको छ भने अब हामीले जानकारी भएअनुसार होइन, न्युजमा पनि दिइरहेछ, मनिषलाई बस्ने एउटा वास्ता चाहिन्छ होइन, राम्रो ठाउँको एउटा सुविधा, किनभने अब उसको एउटा कलाप्रतिको सम्मान भनेको छ होइन, कलालाई कदर पनि गर्ने र पढाइलाई पनि त्यत्तिकै होइन लाने भन्ने खालको एक खालको पनि आइरहेछ सल्लाह सुझावहरू। र त्यही सल्लाह सुझाव अनुसार चाहिँ सुहाङ लाउतीले चाहिँ त्यसलाई एउटा चाहिँ संस्थागत गर्ने भनेर चाहिँ एउटा उहाँले त्यो समिति पनि खडा गरिसक्नु भएको छ होइन। उहाँ आफैले भन्दा पनि समिति नै छ होइन, समिति नै छ भने जानकारी पनि भइसकेको छ। त्यो समितिले पारदर्शी ढङ्गले लाने भन्ने खालको एक खालको आएको छ होइन। अब यहाँलाई त्यो विषयमा चाहिँ थोरै केही बताइदिनु, कस्तो लाग्छ त्यो विषयमा?
होइन, त्यो धेरै राम्रो हो यदि त्यस्तो हो भने। तर हामीलाई चाहिँ मेन चाहिँ चासो भनेको के हो भने कुनै पनि कुराको सस्टेनेबिलिटी चाहियो क्या, ड्युरेबिलिटी चाहियो।
हजुर
जस्तो अहिले अहिलेको क्षणिक रेपुटेसन छ, अहिले पर्फर्मेन्स राम्रो छ, अहिले धेरै राम्रो भइरहेको छ, र जहिले जहीँ यस्तै पनि नहुन सक्छ नि होइन।
हजुर हो हजुर हजुर
भोलि अरू अरू योभन्दा बेटर एकदम बेस्ट आउन सक्छ होइन, उनीहरूले मार्केट लिन सक्छ होइन।
हो हजुर
त्यस्तो अवस्थामा पनि असर नपर्ने तरिकाले आफ्नो ब्याकग्राउन्ड चाहिँ तयार गर्नुपर्छ होला जस्तो हामीलाई चाहिँ लागेको है।
सही कुरो छ। धन्यवाद छ यहाँलाई, यहाँको सल्लाह सुझावलाई आत्मसात गर्नेछौँ होइन। र विशेष गरी सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णले होइन, हाम्रो इलाम युटुब खबरबाट दैनिकी अपलोडहरू भइरहेछ कति न्युजहरू होइन, र अहिले सल्लाह सुझाव पनि त्यही आइरहेछ हाम्रो कमेन्टबाट होइन। र थोरैकै अब हामी फेरि पनि अर्को प्रसङ्गमा जान चाहन्छौँ है त। धन्यवाद।